केटाहरू त यस्तो धन्दा पो गर्दा रहेछन् भित्रभित्र, माल पो खाँदा रहेछन् त उनीहरू भित्रभित्र।
नेपाली इमान्दारी, अब समय आयो सबै एक भएर सोचौं र मनन गरौं कि हामी हाम्रो राष्ट्रलाई कसरी उत्थान गर्न सक्दछौं।
सेठले त सबै नाङ्गो बनाइदियो नि त। त्यस्तो धन्दा गर्दा रहेछन् यिनीहरू। किन यिनीहरूको मात्रै हस्ती चल्छ, किन यिनीहरूका मात्रै किताब छापिन्छन्, किन यिनीहरूको मात्रै अन्तर्वार्ता पर्छ, किन यिनीहरूका मात्रै लेख रचना छापिन्छन् भनेको त केटाहरू त यस्तो धन्दा पो गर्दा रहेछन् भित्रभित्र, माल पो खाँदा रहेछन् त उनीहरू भित्रभित्र। त यी मान्छेलाई त नङ्ग्याउनु त आवश्यक थियो नि त। तर उनीहरूले के गरे भने यो विचारै आउन नदिने, यो विचार उभिनै नदिने, यो खालको प्रपञ्चबाट उनीहरूले चाहिँ मूल प्रवाहको जुन एउटा मिडियाका चाहिँ केन्द्रहरू थिए, ती केन्द्रहरूप्रति मान्छेको आक्रोश थियो। बाह्र भाइ भन्ने कन्सेप्ट त्यहाँबाट आयो। साथीहरू, अवसरको लागि धन्यवाद छ। हाम्रो गुनासो चाहिँ के भने प्रजातन्त्रका जो पाँचवटा मर्यादा सिद्धान्तहरू हुन्छन् ती अनुकूलको आचरण नेपाली समाजले, नेपाली राजनीतिले गरेन भन्ने हो। त्यसमा 1 नम्बर योग्यता क्रम आउँछ, 2 नम्बर जवाबदेहिता आउँछ, 3 नम्बरमा पारदर्शिता आउँछ, 4 नम्बरमा उपयुक्त व्यक्ति उपयुक्त स्थान भन्ने हुन्छ र अन्तिम 5 नम्बरमा चाहिँ पुरस्कार र दण्डको व्यवस्था भन्ने हुन्छ। त्यो नै प्रजातन्त्रको मर्म हो। त्यो पाँचवटा कुरा भयो भने प्रजातन्त्र हुन्छ, त्यो पाँचवटा कुरा भएन भने त्यो खालि एउटा कागजी प्रजातन्त्र हुन्छ, वास्तविक प्रजातन्त्र हुँदैन। अब यी जो अध्यादेश बारेमा जे प्रश्नहरू अहिले यहाँ उठिराखेका छन् त्यो सम्बन्धमा यसको एउटा बुँदा आकर्षित हुन्छ, त्यो भनेको चाहिँ पारदर्शिता। के कारणले अध्यादेश ल्याउनु पर्यो, निकट भविष्यमा चाहिँ सदन चल्दैछ, के कारणले 15 दिन अगाडि त्यो इम्पोज गर्नु पर्यो, त्यसको प्रयोजन के हो, त्यसको पछाडि रहेको रहस्य के हो भन्ने अपारदर्शिताको कारणले विश्वासको सङ्कटको कालो बादल चाहिँ मडरायो। त्यसपछि हामीहरूले कोण प्रतिकोणबाट यो विषयमा छलफल गर्न थालेका हौँ। उदाहरणको लागि सेरा दरबारको कुरा छ, उदाहरणको लागि गिरिबन्धुको कुरा छ। अघि हाम्रो मान्य शेरबहादुरजीले भन्नुभयो, अब जसरी भूमि प्राप्त गर्ने सानो सानो एकाइ हो व्यक्तिहरू हुन्, तिनीहरू लामो समयदेखि चाहिँ जग्गा धनी पूर्जाबाट वञ्चित भएको हुनाले समेत पनि भूमि सम्बन्धी अध्यादेश सोचिएको हो भन्ने कुरा गर्नुभयो। यही नै हो भने त आपत्ति केही पनि थिएन, किनभने त्यो गर्नु आवश्यक थियो। बाह्र भाइहरू जस्तो जे जे गर्थे, जसो जसो गर्थे, हामीले त सुरुदेखि भनेको प्रतिशोधमा नजाउँ। हामीले रवि लामिछानेहरूलाई पनि भनेको तपाईँहरू प्रतिशोधमा नजानुहोस्, कैलाश सिरोहीमाथि धरपकड नगर्नुहोस्, यो आत्मघाती हुन्छ। हामीले बारम्बार भन्यौँ, उहाँहरूले मान्नु भएन। अब अहिले त्यसको फल भोग्दै हुनुहुन्छ। केही गरी यो समीकरण भत्क्यो र नयाँ समीकरण बन्यो, फेरि रवि लामिछाने गृहमन्त्री हुनुभयो भने आर्जु देउपाहरूलाई जगल्टामा समातेर टोपबहादुर रायमाझी भएको ठाउँमा पुर्याउनुहुन्छ। यो बहादुरी हुन्छ त? त्यही काम गरेको खाँडले उहाँ बाहिर आउने, त्यसमा मतियारी गरेको टोपबहादुरले उहाँभित्र हुने, अनि रामबहादुर थापा बादलको चाहिँ नामै नआउने। अनि यो त काहीँ न काहीँ त दालमा कालो त होला नि त। बालवाला मन्त्री खाँड हो, निवर्तमान गृहमन्त्री बादल हो, पर्यो टोपबहादुर रायमाझी। टोपबहादुर त बिचौलिया मात्रै हो नि त। बिचौलियाको काम गर्ने भनेको मतियारी गर्ने कुरा हो, नीति निर्णयमा गर्ने भनेको चाहिँ लाइनवाला मन्त्री हो। त यो भाइ त्यहाँबाट एकजना ठिक कुरा उठाइराखेको छ, प्रतिशोध भयो भन्ने हामीलाई लाग्यो। यो प्रतिशोध हो कि होइन त? टोपबहादुर रायमाझी थुन्निरहने, बालकृष्ण खाँड चाहिँ बाहिर निस्किने भनेपछि प्रतिशोध भयो कि भएन? भाइले उहाँ चाहिँ धनराज गुरुङको कुरा निकाल्नुभयो। अझ गम्भीर कुरा साथीहरू निकाल्नु पर्ने, यहाँ खालि 28 करोडको कुरा मात्रै आइरहेछ, रवि लामिछानेको कुरा मात्रै आइरहेछ, 87 अरबको त कुरै आएको छैन त। अनि यहाँ उठाउनु पर्ने यो 87 अरब भनेको ब्ल्याक मनी हो, त्यसकारण यो उठ्दै उठ्दैन यो, किनभने यो मेरो भन्ने बित्तिकै उही परिहाल्छ। त्यसपछि रवि लामिछाने कि रवि लामिछाने भनेका छन्। हामी हुइया भएर चाहिँ यसरी लागिराखेपछि हाम्रो मनमा के आशंका लाग्यो भनेदेखि हामीहरू मिसलिड छौँ, हामीहरू चाहिँ शङ्का गर्छौँ, हामीहरूमाथि एउटा पारदर्शिताको अभाव छ। अब अनेक सरकार यो अहिले जुन शेरबहादुरजीले कुरा निकाल्नु भएको छ, अब यो जुन यो युवराज सङ्ग्रहालयको कलेज भएको क्षेत्र कुन अरे यो त्यो कुन ददीकोट कि कहाँ हो त्यो? भक्तपुर ददीकोटमा एउटा डाँडै रहेछ, त्यो प्रकाश दाहालले बचाइसकेको रहेछ त्यो। अब सेरा दरबार भनेको त्यही हो, गिरिबन्धु भनेको त्यही हो। गिरिबन्धुको आधी हिस्सा चाहिँ पहिल्यै गइसकेको छ। त यो त भयो नि त शेरबहादुरजी, यी कुरा त भएका छन् नि त।
त्यसपछि हामीलाई के लाग्यो भनेदेखि हाम्रो यादव मन्त्रीजीले भने जस्तो उहाँहरू होइन रहेछ।
र यहाँलाई थाहै छ कि सबैमा एउटाले अर्कालाई तपाईँको विरोध गर्ने, अर्कोले अर्कोलाई विरोध गर्ने कुराहरू भइरहेको होला। त्यसै कारणले गर्दा संविधानमा संशोधन भएका कुराहरू पनि कतिपय यस्ता कानुनहरू छ, जो विधेयकहरू छ, जो तपाईँको लाइनमा छ, अहिलेसम्म पास भएको थिएन, अहिले पनि कति विधेयकहरू पास भइरहेको छ। त्यस कारणले गर्दा आवश्यक कुराहरू तपाईँको 6वटा अध्यादेशको माध्यमबाट आएको छ। त्यो पनि मलाई विश्वास छ, त्यो आवश्यकै कुरा हो। ढिलो चाँडो त्यो पनि राष्ट्रसभाबाट पनि प्रतिनिधि सभाबाट पनि सबै पार्टीहरूको सहमतिमा नै तपाईँको पास हुन्छ जस्तो मलाई विश्वास लागिरहेको छ। र जहाँसम्म दल सम्बन्धी अहिले अध्यादेश विधेयक आएको छ, त्यसको बारेमा छलफल भइरहेको छ।
जनता समाजवादी पार्टी नेपालले बाँकी 5वटा अध्यादेशको पनि विरुद्धमा मतदान गर्छ, एकदम ठोकुवाका साथ भन्छौँ। त्यसको
भूमि सम्बन्धी अध्यादेश फिर्ता लिएन भने पाँचवटा अध्यादेशको विपक्षमा मतदान।
त्यो 5वटाको पनि विपक्षमा मतदान गर्छौँ र भूमि सम्बन्धी अध्यादेशको विपक्षमा त मतदान गर्छौँ भनेर हामीले निर्णय गरि नै सकेका छौँ। तपाईँ आदरणीय सञ्चार माध्यम मार्फत म यो एकदम जनता समाजवादी पार्टीको जिम्मेवारीका साथ यो सार्वजनिक गर्न चाहन्छु। यो सरकार वार्ता र संवादलाई त्यति महत्त्व दिँदैन। अहिले मुकुलुङमा तपाईँले देख्नुभयो भने त्यो पाथिभरा पर्वत, सिङ्गो पर्वत नै तपाईँलाई देवता हो। त्यो देवतालाई पूजा गर्ने एउटा आफ्नै माध्यम। त्यो धार्मिक आस्थाका विरुद्ध त्यहाँ केबल कार बनाउने जबरजस्ती गरेर नो केबल कार आन्दोलनकारीहरूलाई लट्ठीले पिटिँदैछ, घर घर गएर तिनका साथ लुटपाट गरिँदैछ, तिनका साथ दुर्व्यवहार गरिँदैछ। लामो समयदेखि तिनीहरूलाई गिरफ्तार गरेर राखिएको छ। गोली लागेर 3 जनालाई त मरणासन्नै बनाइएको थियो। एकजना सनम लिम्बूको यताबाट उता गोली छिरेको रहेछ, देउताले बचाइदिए जस्तो छ। हात खुट्टा तोडिएको छ, भाँचिएको छ।
हुन त प्रतिनिधि सभामा आएको छैन, प्रतिनिधि सभा आउने कुरा भइरहेको छ। पत्रपत्रिकाको माध्यमबाट जुन यहाँहरूले सुन्नुभएको छ त्यो बिल पास त त्यो विचाराधीन अवस्थामा थियो, त्यो पनि 81 ल्याउँदैछ भने होइन, अहिले व्याख्या गर्दैछ, दलहरू विभाजन गर्नको लागि ल्याउँदैछ, साना साना दलहरूलाई टुक्रा गर्नको लागि आउँदैछ। त्यसलाई भने त्यो त भने पहिलेसम्म त्यो पहिलेदेखि तपाईँको लाइनमा छ, विचाराधीन अवस्थामा छ, प्रतिनिधि सभा प्रस्तुत भएको थिएन, त्यो तयारी हुँदैछ दुई पार्टीहरूको बिचमा, सत्तारूढ पार्टीहरूको बिचमा हुँदैछ, अन्य पार्टीहरूसित छलफल हुन्छ र त्यो दल आवश्यक सङ्गठनको व्यवस्थित गर्नको लागि, सङ्गठनहरूकै लागि लोकतन्त्रमा वास्तवमा तपाईँको कसैलाई निषेध गर्नको लागि, विभाजन गर्नको लागि, कसैलाई सानो बनाउनको लागि होइन। र वास्तवमा जुन किसिमको व्यवस्था तपाईँको त्यसमा केही विगतको तपाईँको विधेयकमा केही संशोधन गरेर ल्याउने कुरा तपाईँको भएको छ। प्रतिनिधि सभा तपाईँको अहिलेसम्म आएको छैन। र जहाँसम्म तपाईँको सामाजिक सञ्जालको कुरा छ र सामाजिक सञ्जाल निश्चित रूपमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानमा सञ्चार मिडियाको तपाईँको महत्त्वपूर्ण स्थान रहेको छ। सञ्चारले नै तपाईँको वास्तवमा आम जनतालाई सरकारले राम्रो काम के गरिरहेको छ, नराम्रो काम के गरिरहेको छ, राजनीतिक पार्टीहरूले तपाईँको लोकतन्त्रको रक्षाको लागि कस्तो किसिमको कदम उठाइरहेको छ, संविधानको रक्षाको लागि कस्तो किसिमको कदम उठाइरहेको छ, जनताको हितमा के के काम गर्दैछ, उनको मन्तव्यहरू कुन प्रकारको भइरहेको छ, ती सब कुराहरूको बारेमा वास्तवमा तपाईँको लोकतन्त्रमा सामाजिक सञ्जाल र मिडियाको माध्यमबाट नै तपाईँको सूचना प्रवाह भइरहेको छ र सूचना पाइ पनि रहनु भएको छ। त्यस कारण सामाजिक सञ्जाललाई नियन्त्रण गर्नको लागि होइन कि नियमन गर्नको लागि त्यसमा अलिकता जुन विकृतिहरू देखा परिरहेको छ, एउटाको शरीर हुन्छ, अर्कोको तपाईँको घाँटी हुन्छ, अर्को नराम्रो कुराहरू तपाईँको मिथ्या कुराहरू तपाईँको प्रचार गरिरहेको हुन्छ, गलत किसिमको भ्रमहरू फैलाइरहेको हुन्छ, प्रमाण नभएका कुराहरू पनि जनताको बिचमा पुर्याइरहेको हुन्छ। ती कुराहरू वास्तवमा व्यवस्थापन गर्नको लागि एउटा सब र तपाईँको के छ भनेदेखि राम्रो आभास लाग्दो विश्वासिलो सामाजिक सञ्जाल बनोस् र सामाजिक सञ्जाल हेर्ने बित्तिकै, पढ्ने बित्तिकै र त्यसबाट सुन्ने बित्तिकै मान्छेमा तपाईँको एउटा आशा र विश्वास बढोस्, त्यो सही कुरा आएको छ र ठिक टाइममा तपाईँको सूचना पनि त्यसले पाउँदैछ। त्यस्तै किसिमको लागि तपाईँको आउने कुरा भइरहेको छ र त्यसमा त वास्तवमा अहिले जुन किसिमको प्रचार गर्दैछ लोकतान्त्रिक शासन व्यवस्थाको लागि नै राजनीतिक पार्टीहरूले यत्रो लामो योगदान दिएको छ। म्याक्समा आज तपाईँको त्यसमा दुई तीन पुस्ताका तपाईँको नेताहरू पनि छन्, पुरानो पुस्ताको पनि छ, बिचको पुस्ताको पनि छ, नयाँ पुस्ताहरू पनि आएको छ। त्यो सबै तपाईँको लोकतन्त्रकै स्थापनाको लागि, जनताकै अधिकारको लागि सङ्घर्ष गरेर नै आएको छ। र यो समय यो व्यवस्था भयो भने हामी तपाईँको वास्तवमा व्यक्तिगत स्वतन्त्रता पनि पाउँछौँ, सङ्गठन गर्ने स्वतन्त्रता पनि पाउँछौँ, अन्य विकास निर्माणका कामहरू सबै क्षेत्रमा तपाईँको समृद्धि तपाईँको ल्याउन सक्दछौँ। होइन भने तपाईँको कुनै पनि ठाउँमा तपाईँको हुन सक्दैन। यो त आम सिद्धान्तको कुरा, सबले बुझेकै कुरा हो। त्यस कारणले गर्दा वास्तवमा कुनै पनि जनताको हितमा या तपाईँको अध्यादेश होस् या त्यसै गरी तपाईँको यो दल सम्बन्धी विधेयक होस् या सामाजिक सञ्जाल के सम्बन्धी विधेयक होस्, यो तपाईँको अहितमा हुने गरी तपाईँको सरकारले ल्याउँदैन। यो सरकार पनि वास्तवमा लोकतन्त्रकै रक्षाको लागि आएको सरकार हो, सात बुँदे सहमतिबाट आएको सरकार हो र योमा भएका नेताहरू पनि वास्तवमा योगदान दिएकै नेताहरू हुनुहुन्छ। त्यस कारणले गर्दा मलाई लाग्छ यत्रो खारिएको योगदान दिएको पार्टीहरू जसको लामो इतिहास छ, लामो योगदानको इतिहास छ, सङ्घर्षको इतिहास छ, प्रजातन्त्रको लागि योगदान दिएको इतिहास छ, तिनीहरू तपाईँको लोकतन्त्रको विरुद्धमा कदम उठाउँछ या सञ्चार मिडियाको विरुद्धमा कदम उठाउँछ, जनताको हितमा कदम उठाउँछ, संविधानको हितमा कदम उठाउँछ, यसरी कसैले भन्छ भने त्यो नपत्याउने कुरा हो, यस्तो किसिमको हुन सक्दैन। त्यसकारण यो लोक सरकार लोकतन्त्रकै रक्षाको लागि, संविधानकै संरक्षण र सम्वर्धनको लागि र जनताको हितको लागि नै अहिले वास्तवमा जति पनि अब तीन तरहका सरकार संविधानमा त व्यवस्था भएको छ, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार। जुन बेलामा हामीले संविधान बनायौँ, संविधानको सदस्य दुवै संविधान सभामा म पनि छु र मान्यजीहरू पनि त्यो बेलामा हुनुहुन्थ्यो, हामी सबैजना थियौँ। जुन बेलामा संविधान हामीले बनायौँ त्यो बेलामा निश्चित रूपमा संविधानमा केही त्यो बेलामा छुटेको थियो। कुनै पनि मुलुकको संविधान अपरिवर्तनशील हुँदैन, परिवर्तनशील नै हुन्छ, आवश्यकताको अनुसार त्यसमा परिवर्तन भइरहन्छ र त्यो बेलामा पनि संशोधनको आवश्यकता महसुस गरेको थियो र त्यो संशोधनको आवश्यकता अहिले पनि महसुस भइरहेको छ। स्थानीय निकायमा पनि, प्रदेशमा पनि। आज 7 प्रदेश छ, तर प्रहरी प्रशासन चलाउने तपाईँको प्रदेशहरूमा तपाईँको व्यवस्था संविधानले तपाईँको गरेको छैन, त्यो आज भइरहेको छ। त्यसकारण केही कुराहरू छ, संविधान संशोधनका कुरा या अन्य नीतिका कुराहरू छ, ऐनहरूको कुरा छ, विधेयकहरूको जुन आइरहेको छ, धेरै विधेयकहरू 35-36वटा विधेयक तपाईँको लाइनमा छ र त्यो विधेयकहरू विभिन्न कारणले गर्दा प्रतिनिधि सभामा आउन सकेको थिएन। अब बिस्तारै वर्तमान सरकार विधेयकहरू प्रतिनिधि सभामा प्रस्तुत ल्याउँदैछ, त्यसमा छलफल हुँदैछ। केही विधेयकहरू पास पनि भएको छ, केही विधेयकहरू तपाईँको पास हुने अवस्थामा छ। यही छ र आजको वास्तवमा अवस्था यही हो। र अहिलेको जुन जटिलता छ, मुलुक निश्चित रूपमा अहिले पनि राजनीतिक जटिलताकै दृष्टिकोणले तपाईँको अगाडि बढिरहेको छ। विभिन्न कारणले गर्दा मुलुक निश्चित रूपमा विगतको कमी कमजोरीहरूको कारणले गर्दा सरकार जति अगाडि बढ्नुपर्ने हो, देशको अवस्था जति राम्रो हुनुपर्ने हो त्यति हुन सकिरहेको छैन। त्यो कानुनकोहरू पनि अभाव छ, विधेयकहरू पनि अभाव छ। त्यसकारणले यहाँहरूले जुन सोचिरहनु भएको छ नेगेटिभ गलत किसिमको जुन भइरहेको छ भाषण बाहिर भइरहेको छ, त्यो होइन भन्ने म आफ्नो धारणा राख्न चाहन्छु।
Thank you so much.
एउटा क्वेसन है, एउटा क्वेसन।
के ठ्याक्कै
काठमाडौँ महानगरपालिका चाहिँ विगत 2 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत विहीन छ। अनि अहिलेको सरकारले चाहिँ बालेनलाई असफल पार्नैका लागि चाहिँ कर्मचारी नपठाएको भन्ने गाइँगुइँ सुनिन्छ। अनि काठमाडौँ महानगरपालिकाको आर्थिक गतिविधि पनि यसको कारणले चाहिँ रोकिरहेको अवस्था छ अहिले। तपाईँहरू सरकारको एउटा स्टक होल्डर भएको नाताले सरकारले के गर्न खोजेको?
होइन, सरकारले त अहिले प्रशासनिक अधिकृत तपाईँको काठमाडौँ नगर महानगरपालिकालाई नपठाएको भन्ने कुरो त छैन। स्थानीय निकायमा पनि कतिपय अब जस्तो महानगरपालिका छन्, कति उपमहानगरपालिका छन्, स्थानीय गाउँपालिकाहरू पनि छन्, नगरपालिकाहरूमा पनि छन्। साथैमा सबैमा अहिले वास्तवमा कर्मचारी निजामती कर्मचारी सेवा ऐनको अभावले गर्दा सबै ठाउँमा तपाईँको योग्यता अनुसारको तपाईँको पुग्न पनि सकेको छैन। कुनै ठाउँमा योग्यता अनुसार पुगेको छ, कुनै ठाउँमा नपुगेको पनि छ। तर मलाई सरकारले तपाईँको काठमाडौँ नगरपालिकालाई जो तपाईँको एउटा छ नेपालमा राजधानी भएको तपाईँको महानगरपालिका छ, त्यसलाई सरकारले असफल बनाउन खोज्दैछ भन्ने त्यो मिथ्या किसिमको गलत आरोप हो, त्यो हुनै सक्दैन।
एउटा कुरा, तपाईँले अहिले सात बुँदे सहमतिको कुरा उठाउनु भयो यहाँ, होइन?
निश्चित रूपमा यो नगर हजुर
सात बुँदे सहमति अनुसार नै सरकार अगाडि बढिराखेको छ भन्नुभयो क्या तपाईँले। सात बुँदे सहमतिमा सुशासनको मुद्दालाई वर्तमान सरकारले स्वरूप रूपमा उठायो अथवा सुशासन कायम गर्ने भन्यो।
हजुर हो हो
अनि अहिलेको वर्तमान सरकारको सुशासन भनेको विपक्षीहरूलाई लखेट्ने अनि आफ्नाहरूलाई काखमा च्याप्ने मात्रै हो।
होइन, त्यस्तो होइन, त्यो गलत किसिम होइन, छैन, त्यस्तो मलाई लाग्छ त्यस्तो भएको छैन।
थुप्रै घटनाक्रमहरू छन्, सहकारी ठगीको कुरा चलाउने,
यो सरकार निर्माण भएको जम्मा 7 महिना भएको छ, 6.5 महिना, 7.5 महिना जति भइरहेको छ।
आफ्ना पार्टीका नेताहरूलाई एउटै प्रकरणमा जोडिएका आफ्ना पार्टीका नेताहरूलाई मुद्दा नचलाउने तर अरूलाई विपक्षीहरूलाई मात्रै खेद्ने जसरी यो देखाएको छ नि सरकारको प्रवृत्ति।
यो 7.5 महिना होइन, यो 7.5 होइन होइन होइन, त्यस्तो होइन, मलाई लाग्छ त्यस्तो भइरहेको छैन। त्यस्तो यदि कुनै ठाउँमा भएको छ भने त्यो गलत होला, तर मलाई लाग्छ यो सरकारको नियत त्यस्तो होइन। विपक्षीहरूलाई तह लगाउने राजनीतिक स्थिरताको लागि दुईटा पार्टीको सरकार भएको हो।
सहकारी ठगी प्रकरणदेखि लिएर
यो दुईटा पार्टीको मात्रै सरकार होइन, अन्य पार्टीहरू पनि यसमा सहभागी भएका छन्। भविष्यमा अरू पार्टी सरकारमा पनि तपाईँको सहभागी हुन्छ र विपक्षीहरूलाई तह लगाउनको लागि तपाईँको सरकार निर्माण भएको हो किन राजनीतिक स्थिरताको लागि जस्तो यो सरकारले केही काम त गरेको छ नि,
होइन भनेर पत्याउँछ, मलाई प्रश्न देखिएको छ, तपाईँ होइन भन्नुहुन्छ, प्रश्न देखिएको छ। सहकारी ठगी प्रकरण, सहकारी ठगी प्रकरणमा धनराज गुरुङमाथि अनुसन्धान नै भएन, उहाँलाई सामान्य सोधपुछ गरियो।
कसरी बजे देखिएको जस्ती होइन, सामान्य होइन त्यो होइन त्यो होइन सहकारी सहकार होइन होइन सहकारी होइन होइन बाबु, सहकारी ठगी प्रकरणको बारेमा कुनै कुरा त्यो होइन, कुनै कुरा त्यो अनुसन्धानको विषय हो।
ऋषिकेश पोखरेलको श्रीमतीहरू रवि लामिछानेलाई त्यत्रो 84 दिनसम्म हिरासत राख्नु पर्ने कि यही सहकारी ठगी प्रकरणमा तपाईँको धनराज गुरुङलाई सोधपुछ मात्रै गरे पुग्छ?
त्यो नेपाली कङ्ग्रेसले तपाईँको या वर्तमान सरकारले कसैलाई छोड्ने कसैलाई समात्ने भन्ने कुरो छैन।
आरोप त धनराज गुरुङमाथि पनि लाग्यो हो नि सर, आरोप त धनराज गुरुङ पनि माथि पनि त लाग्यो हो नि, ऋषिकेश पोखरेलको श्रीमतीमाथि पनि लाग्यो हो नि।
जो अदालत हजुर होइन आरोप लगाएको छ भने त्यसमा माथि तपाईँको मुद्दा चलाउने पनि मुद्दा दिने पनि तपाईँको त छुट छँदैछ नि।
अनि त्यही आरोप लागेको भरमा रवि लामिछानेलाई हिरासतमै राखेर अनुसन्धान गर्ने
अदालत होइन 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 सुन्नु न, अदालत त छँदैछ नि। जस्तो कुनै पनि मान्य अब कुनै व्यक्तिहरूमाथि विभिन्न ठाउँमा तपाईँको मुद्दाहरू चलिरहेको छ, त्यो त अदालतको कुरा हो नि। अदालत माथि त पार्टीले हस्तक्षेप त मिल्दैन नि। आज वास्तवमा आज सहकारी प्रकरणमा ठगी भएको छ कि छैन, त्यो सम्पूर्ण ठगीहरू व्यक्ति वास्तवमा चाहिँ उजागर हुनुपर्दछ। ठगेको व्यक्तिहरू कटघेरामा जानुपर्दछ, त्यसले सजाय पाउनुपर्दछ र ठगेका व्यक्तिहरू
भने कसैलाई पक्राउ गरेर अनुसन्धान गर्ने, तर कसैलाई
पछि गरौँ।
न्याय पाउनुपर्छ भन्ने मेरो भनाइ छ।
Thank you so much, thank you so much, thank you so much Ramkrishna यादवज्यू।
हस् त, धन्यवाद।
अब म राजनीति विश्लेषक डाक्टर सुनिता केसी, तपाईँलाई तिनवटा एजेन्डा छ। एउटा 6वटा अध्यादेश, दलहरू यहाँ हुनुहुन्छ, सबै दलका नेताहरू, नीति निर्माणमा बस्ने नेताहरू यहाँ हुनुहुन्छ। दोस्रो महत्त्वपूर्ण कुरा सामाजिक सञ्जाल सम्बन्धी विधेयक, तेस्रो दल विभाजन सम्बन्धी विधेयक चाहिन्छ चाहिँदैन, तिनवटा। र त्यसको राजनीति कता जान्छ राख्ने।
क्लबका अध्यक्ष ऋषि धमलाजी, वक्ता, विभिन्न पार्टीका नेताहरू, उहाँहरू स्वार्थ अनुकूल भयो भनेदेखि दल पनि फुटाउनु, यो हिसाबले गर्दै गर्दै जाने हो भने त जहिले जस्तो अहिले हामी कहाँ केन्द्रित हुनुपर्ने त? हामी अध्यादेशमा केन्द्रित थियौँ। 3 दिनभित्र अध्यादेश पारित भयो भने भयो, भएन भने यो भुस हुन्छ। तर मान्छेहरू रमाइलो केमा गरिरहेछन् भने सरकार जान्छ कि जाँदैन। यदि यो पारित भयो भने सरकार जान्छ, पारित भयो भनेदेखि भएको भए हुन्छ भन्नेमा हामी केन्द्रित छौँ। तर अहिले राष्ट्रको मूल प्रश्न भनेको चाहिँ हाम्रो मुलुक ग्रे लिस्टमा पर्यो भन्ने छ। ग्रे लिस्ट भनेको 2 वर्षदेखि ग्रे लिस्टको कुरा भइरहेको थियो भन्ने कुरा छ र यसमा 3टा प्रधानमन्त्रीहरू संलग्न थिए भन्ने कुराहरू छ। यसमा यो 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 ग्रे लिस्ट यदि हामीले समयमा सम्बोधन गर्न सकेनौँ भने ग्रे लिस्ट चाहिँ ब्ल्याक लिस्टमा जान्छ भन्ने छ। यदि ग्रे लिस्ट ब्ल्याक लिस्टमा गयो भनेदेखि हाम्रो पासपोर्ट सिज हुन सक्छ भन्ने छ। जुन अनुदानको कुरा छ त्यो रोकिन्छ भन्ने छ। जुन ब्याज दर हो त्यो बढेर अहिले 1-2-3% हामीले एडिबी वर्ल्ड ब्याङ्कबाट ब्याज पाइरहेको छौँ भने यो बढेर चाहिँ 7-8% जान्छ भनिरहेछ। अहिले नै हामीमाथि 26 खरबको वैदेशिक ऋण छ। जन्मिँदै नेपालीले 1.25 लाख चाहिँ ऋणी हुनुपर्ने स्थिति छ। त्यो कुरा हामीलाई थाहै छैन के कारणले हामी ऋणी हुनुपर्ने। अब लोकतन्त्रको कुरा भएको छ, न शिक्षाको ग्यारेन्टी भयो, न स्वास्थ्यको ग्यारेन्टी भयो, न रोजगारीको ग्यारेन्टी भयो। युवाहरूले देश छोडे। एउटै युनिभर्सिटीमा उडिसामा 1200 विद्यार्थीहरू पढिरहेका छन्, यहाँ कक्षा कोठा खाली छन् 1500। उहाँहरू अर्को विश्वविद्यालय खोल्नको लागि लङ्गौटी कसेर लाग्नु भएको छ। त तत्त्व कुरा हामीहरू किन आइराखेका छैनौँ? तत्त्व कुरामा आउनुपर्ने हुन्छ। ठिक छ, सामाजिक सञ्जाल नियमन गर्नुपर्ने कुरामा हामीहरू अहिले कतिपय अवस्थामा सामाजिक सञ्जाल वास्तवमा हेर्न पनि सकिँदैन। त्यहाँभित्र जस्तो किसिमका दुर्वाच्यहरू बोलिन्छन्, जसरी अङ्ग प्रदर्शन गरिन्छ, त्यसलाई नियमन गर्नु एकदमै जरुरी छ। तर राष्ट्रलाई नै ठग्ने कुरा जे भइराखेको छ, यस प्रकारका हरकतहरू जसरी गइराखेका छन्, मैले यो भ्रिकुटी मण्डप यस कार्यक्रम रिपोर्टर्स क्लबको कार्यक्रममा आउँदा हरेकचोटि प्रश्न उठाउने गरेको छु। यो परिसरभित्र 17 करोडको इन्कम हुन्छ अरे वार्षिक। हेर्नुहोस् त त्यो सडक कस्तो छ यहाँभित्रको। यहाँ अहिले पानी, यहाँ अलि तप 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 पानी आयो भने यहाँ पानी, यहाँको बजेट कहाँ जान्छ त? अहिले एउटा सत्ताधारी दलको मैले यहाँ एकजना मन्त्रीले यहीँभित्र 10 जना स्टाफ राखेर कुन चाहिँ क्षेत्र हो त्यहाँ चाहिँ त्यो हत्याइराखेको स्थिति छ अरे। उहाँ एउटा आउने एउटाले कर्मचारी भर्ना गर्ने, अर्को आउने अर्काले भर्ना गर्ने, यी सब कुरा पनि त नियमन गर्नु जरुरी थियो। खालि सामाजिक सञ्जाल मात्रै नियमन गर्नुपर्ने प्रश्न हो र? त्यसपछि हाम्रो मनमा आशंका उठेको यो चाहिँ गलत तरिकाले आइराखेको छ। नेताहरूले सरकारले स्वार्थको लागि यो कुरा ल्याइराखेको छ कुरा। जस्तो उदाहरणको लागि केयुको उपकुलपतिको नियुक्तिको कुरा भइरहेछ अहिले।
3 महिनादेखि यो कुरा अड्किराखेको छ। उहाँहरू चाहिँ प्रतिस्पर्धाबाट त्यो गर्ने हुन्छ, हामी प्रजातन्त्रमा विश्वास गर्छौँ भन्नुहुन्छ। 3टा विश्वविद्यालय उहाँहरूले भागबन्डा गर्नुभयो, केयु माओवादीलाई, टियु माओवादीलाई दिनुभयो, पोखरा एमालेलाई दिनुभयो, केयु चाहिँ काङ्ग्रेसलाई दिनुभयो। अब प्रतिस्पर्धा गरेर भन्नुहुन्छ त्यहाँ काङ्ग्रेस आउने कुरा ग्यारेन्टी छ, त्यो कसरी प्रतिस्पर्धा भयो?
त्यही त भोले थापा ल्याउनुपर्छ कि अच्युत बागे ल्याउनुपर्छ, राम्रो मान्छे ल्याउँदाखेरि।
अब त्यहाँ त अब होइन, अब यही ल्याउनुपर्छ भन्दा त पक्ष पोषण भयो, तर त्यहाँभित्र चाहिँ उहाँहरूले प्रपञ्च गरेर आर्जु काङ्ग्रेसको ल्याउने कि शेखर काङ्ग्रेसको ल्याउनेमा लडाइँ अरे।
तर पनि
अब यस्तोमा हामी लड्ने त अब त्यो आर्जु काङ्ग्रेस ल्याउने कि शेरबहादुर काङ्ग्रेस ल्याउने भन्ने प्रश्न हो त्यो। शेखर काङ्ग्रेस त्यो अब अहिले शेखर काङ्ग्रेस भनेपछि एउटा काङ्ग्रेस अरे, आर्जु काङ्ग्रेस भनेपछि अर्को काङ्ग्रेस अरे, आर्जुले चाहिँ यही ल्याउनु भनेको छ अरे, उनीहरू अन्यको बन्दी भए। अब यो प्रजातन्त्र हो त मन्त्रीज्यू? यहाँ हाम्रो भिन्न मत हो क्या, प्रजातन्त्रको गलत अभ्यास भयो हाम्रो देशमा। त्यसकारण मैले अघि सिद्धान्त भने 5वटा सूत्रमा प्रजातन्त्र जानुपर्छ, त्यो भयो भने कोही पनि बोल्न सक्दैन नि त। जस्तो यहाँ वक्ता राख्नु पर्यो कि पार्टीको आधारमा कि वरीयताको आधारमा भनेर भनियो भनेदेखि हामी झगडै गर्दैनौँ नि, के को आधारमा वक्ता प्रस्तुत गरिन्छ त? तर अब ऋषि धमलालाई जुन मन पर्यो त्यो राख्छु भन्नुभयो भने त यहीँभित्र प्रतिक्रिया उत्पन्न हुन्छ। त्यसकारण हामीले चाहिँ प्रणालीलाई लोकतन्त्रको आधारमा अभ्यासमा नलगेपछि अविश्वास र आशंकाको स्थिति उत्पन्न भएको कुरा मात्रै हो। अध्यादेशबाट भए पनि जस्तो साथीहरू के भन्थे अघिल्लोचोटि भने नियमित प्रक्रियाबाट गयो भनेदेखि 2 वर्षमा पनि एउटा नियम बन्दैन अरे, त्यसपछि उहाँहरू अध्यादेशको बाटोमा आउनुभयो। अब तर मिडियालाई, नागरिक समाजलाई र दलहरूलाई विश्वासमा लिएर उहाँहरूले त्यो गरिदिनु भयो भने त यो प्रश्न नै उठ्ने थिएन नि त। जसरी हिजो एमाले विभाजनको सन्दर्भमा र रवाको कुरा हामीले गर्यौँ, त्यो भएको छ नि त। केपीले हाउस विघटन गर्नुभएको छ, संविधानमा व्यवस्था नभएको कुरा हो नि त। अदालतले चाहिँ जुन किसिमको घोषणा गरिदिएको छ उसले चाहिँ त्यो परमादेश पनि त राजनीतिक आधारमा भएको छ नि त। त्यसपछि मान्छेको अदालतमा पनि आस्था छैन, त्यसपछि मान्छेको दलहरू पनि आस्था छैन, त्यसपछि मान्छेको नेताहरूप्रति पनि आस्था छैन, त्यसपछि कुरा बिग्रिएको हो। यो कुरामा हामीले चाहिँ भरलाग्दो स्थिति निर्माण गर्न सक्यौँ भने मात्रै हामी लोकतन्त्रको सही अभ्यास गर्नेछौँ र पद्धति बस्नेछ, होइन भने हामीहरू सङ्कटमा पर्नेछौँ। सङ्कटबाट कसरी उन्मुक्ति भन्ने प्रसव वेदना नै नेपाली मिडियाको बिचरा उनीहरूलाई, उनीहरूको रोजगारीको प्रश्न हो। अहिले जुन युएसएडको कुरा छ, यो कारणले 10,000 मान्छे बेरोजगार हुन पुगेको भन्ने छ, 800 घरहरू चाहिँ खाली भइसकेको भन्ने छ। अब कहाँ जान्छन् त उनीहरू? यो सानो एउटा चलाएर यसो पेटसम्म पालेका छन्, करोडौँ रुपियाँ आउँछ भनेर अघि भाइहरूले भन्नुभयो, यसो बुहार्तन भइरहेछ। रेगुलेसनको नाममा यसलाई पनि नियन्त्रण गर्ने हो र यो पनि बन्द भयो भने अनि उनीहरूले हतियार उठाउनु परेन। त्योबाट रोक्नको लागि पनि हामीले पारदर्शीपूर्ण तरिकाले यस्ता चिजहरू सम्बोधित भइदिए भनेदेखि हामीहरूलाई सहकार्य गर्न सजिलो हुन्छ र सहिष्णुताको वातावरण बन्छ। त्यो नै लोकतन्त्र हो भन्ने हाम्रो बुझाइ छ। त्यसको लागि लडिराखेका हौँ र हामी त्यो लडाइँ चाहिँ जारी राख्छौँ। कसैले हप्की दप्की गरेर त्यो रोकिँदैन, किन त्यो नै समयको माग हो। मलाई लाग्छ मैले अगाडि आएर चाहिँ प्रस्तोता उभिएपछि त नारायण काजीले त हान्नुपर्छ भनेर सिकाउनु भएको छ, तर म हान्दिनँ, आफ्नो बाणीलाई यहीँ रोक्छु। धन्यवाद।
Thank you so much, thank you.
Doctor साहब, म डाक्टर साहबलाई अलिकति अहिले चलेको विषयमा कुराकानी
ठ्याक्कै ठ्याक्कै प्रश्न एकदम
ठ्याक्कै
प्रश्न अहिले भर्खर पाँच
इस्युमा मात्रै जाउँ है।
सोध्नुभयो भन्ने कुरा छ। कुलमानको विषय वस्तुलाई अलिकति समातिदिनु न, के हो खासमा?
कुलमानको चाहिँ मैले डे वानमै के भनेको थिएँ, जुन बेला उहाँको दोस्रो नियुक्ति भयो, तपाईँ त्यहाँ नआउनुहोस्, तपाईँ आरएनएसीमा जानुहोस् भनेर भनेको थिएँ। तपाईँसँग केही क्षमता छ भने त्यहाँ गरेर देखाउनुहोस्, त्यो देशको लागि राम्रै हुन्छ। तर पुनर्नियुक्तिमा तपाईँ नआउनुहोस् मैले भनेको थिएँ। सोसियल मिडियामा साथीहरूले यो कुलमानको विरोधी रहेछ भनेर मलाई नै लखेटे, म चुप लागेँ। यतातिर कुलमानको हुर्मत भएको भएछ, उताबाट एनएसी समाप्त भइसक्यो। अप्ठ्यारो लाग्नुपर्ने यत्र यत्र नेताहरू यहाँ हुनुहुन्छ। त्यत्रो गौरवशाली संस्था बर्बाद हुँदाखेरि हामीलाई कसरी नेपाली नेताहरू निदाउँछन् म छक्क पर्छु क्या। राज्यका संरचनाहरू बर्बाद हुने, त्यत्रा महँगा कर्मचारीहरू त्यहाँ राखेको राखे हुने। उदाहरणको लागि बुद्ध विमान, बुद्ध एयरसँग चाहिँ 14वटा जहाज छन्, 500 कर्मचारी छन्। हाम्रो नेवानीको आन्तरिक उडान समाप्त भइसक्यो, बाहिरको लागि 2टा जहाज, त्यो पनि ग्राउन्डेड भन्ने छ। 6000 कर्मचारी हामीले त्यहाँ पालिरहनु परेछ। यतिका भाइहरू रोजगारीको लागि यसरी छटपटाउनु परिरहेछ, उनीहरू सुतेर खाइरहेछन्।
त्यसकारण मैले कुलमानको हकमा यो सरकार आउने बित्तिकै डे वानमा भनेपछि तपाईँ त्यो राजीनामा छोडिदिनुहोस्, तपाईँलाई कुनै हालतमा त्यहाँ रहन दिँदैन म। तर उहाँले जब्बर कस दिनुभयो, अब के कारणले कस दिनुभयो के हुन्छ त्यो म भन्न सक्दिनँ, तर कुलमानलाई सजिलो छैन त्यो चाहिँ म भन्न सक्छु।
गाह्रो छ कुलमानलाई, गाह्रो छ होइन?
एकदम गाह्रो छ मैले देख्दा।
यो लास्ट पटक सोधेको स्पष्टीकरणमा अलिकति यो म बिना चाहिँ यो तिमीले भारतसँग जुन सम्झौता गर्यो पुस माघमा हिउँदोमा ल्याउने बत्तीका लागि, यसमा किन गर्यो यत्रो चाहिँ यो सम्झौता भनेर चाहिँ स्पष्टीकरण सोधेको भन्ने कुरा आयो होइन? अब यो ऊर्जा मन्त्रीले कुलमानलाई चाहिँ सोध्न पाउने कि नपाउने त्यो कुरा चाहिँ के होला?
अब कुलमानको भनाइअनुसार मन्त्री परिषदले गर्नुपर्ने कुरा हो त्यो। अब मन्त्रीले मेरो लेभलबाट हो भनेर त्यो गर्न खोज्नु भएको छ। अब कानुन के हुन्छ त्यो त कानुनले नै निरूपण गर्नुपर्ने विषय होला। हामीले देख्दा मन्त्री परिषदले गरेको निर्णय हो भने मन्त्री परिषदबाट नै यो हुनुपर्ने हो। मन्त्री स्तरीय निर्णयबाट कुलमानको नियुक्ति भए जस्तो त मलाई लाग्दैन। अब मन्त्री स्तरमा उहाँ लडाइँ गर्नुभएको छ, अफिसै त्याएर बस्नु भएको छ। अब शेरबहादुरजीले पटक पटक कानुनी राज्यको कुरा गर्नुभयो, विधिको शासनको कुरा गर्नुभयो, यो त विधिको अनुकूल त नहुनुपर्ने।
त्यही भएर त हुनुहुन्छ त, अहिलेसम्म हटिसक्थ्यो त नत्र।
अब यसरी हट्नु र त्यसरी हुर्मत लिनु त बरु हटेकै राम्रो मैले देख्दा त।
हट्या छैन नि त, कानुनी
डाक्टर साहब,
अब ठ्याक्कै साथी
शासन चलेकै
एउटा मात्रै छ है, एउटा मात्रै छ डाक्टर साहबलाई।
हजुर ए
काठमाडौँ महानगरपालिका अन्तर्गत लगायत देशका स्थानीय तहहरूमा त्यहाँको चाहिँ प्रशासनिक अधिकृतको चाहिँ सिट खाली छ होइन? त्यसका लागि त्यो रिक्त सिटका लागि पदका लागि अब सरकारले पहल गरेन, 2 महिनादेखि त्यहाँ चाहिँ के अरे सुविधा लिने त्यहाँका चाहिँ गराकुले मानौँ स्थानीय वासीहरूले चाहिँ त्यो सुविधा लिन पाएन, उनीहरूका काम कारबाहीहरू रोकिए भन्ने कुराहरू आएको छ। अब
अब यो त त्यो जुन कार्यालय नै खाली हुने गरी शिक्षक र सफाई कर्मचारीको तलब सुविधा समेत अवरुद्ध भन्ने भएको छ, यो त एक मिनट पनि रोक्नु हुने कुरा होइन। तर यसले गर्दा व्यवस्थामाथि चाहिँ चुनौती हुन्छ भन्ने कुराले मलाई गम्भीर बनाएको छ। किनभने हामी सङ्घीयताको प्रथम चरणमा छौँ। अब स्थानीय तहलाई चाहिँ हामीले सर्वशक्तिमान मानेको कुरा बालेनको व्यवहार आफैबाट पनि देखिएकै छ। तर एउटा अधिकृत पनि माथिबाट जाने, प्रहरीहरू पनि माथिबाट जाने, सिडिओ पनि माथिबाट जाने भनेपछि त सङ्घीयता या त हामीले अभ्यासमा लैजानु भएन, होइन भनेदेखि सङ्घीयतालाई त आफै काम गर्न त सक्ने खालको वातावरण त हुनुपर्ने हो। यसले गम्भीर नकारात्मक असर राख्छ र व्यवस्थामाथि प्रश्न उठ्छ भने जस्तो मलाई लाग्छ। अब के बुझेर नेताहरूले यो गरेका हुन्, सरकारले यो गरेको, त्यो चाहिँ म भन्न सक्दिनँ।
Thank you so much पत्रकार साथी, thank you so much.
ल, thank you, धन्यवाद।
यो समय के पर्छ?
हजुर।
Thank you so much पत्रकार साथीहरू, नमस्कार, बाई बाई।